नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। दशैंको टीका लगाउने क्रम जारी छ। दशैंमा मान्यजनबाट टीका जमरा ग्रहण गर्ने चलन अनुसार आम नेपालीले टीका जमरा ग्रहण गरिरहेका छन्। विजयादशमीको दिनमा विशेष महत्त्वका साथ साइटमै टीका जमरा पनि लगाइयो। बाँकेको नेपालगञ्जमा मुस्लिम समुदायका अगुवाहरूले मान्यजनबाट दशैंको टीका जमरा ग्रहण गर्दै समाजमा सद्भाव कायम राख्नुपर्ने सन्देश दिएका छन्। यस्तै हिन्दूहरूले पनि मुस्लिम समुदायका चाडबाडहरूलाई त्यसै गरी नै मनाउने गरेको पाइन्छ। यसको अर्थ दशैं वा अन्य जुनसुकै जाति धर्मका चाडलाई हामीले ग्रहण गर्ने र बचाउने काममा जुट्नुपर्छ भन्ने सन्देश हो। संस्कार संस्कृति जगेर्नाको विषय टर्कारो बने पनि राष्ट्रपति वा पूर्व राजाले लगाएको टीका जमरा भने आलोचनामय बन्छ। एकथरीहरूले पूर्व राजालाई अर्को वर्ष राजगद्दीमा रहेको देख्न पाइयोस् भन्दै दशैं मनाए भने संविधान पक्षधरहरूले राष्ट्रपतिबाट टीका जमरा ग्रहण गरे। पर्व स्वतन्त्रतापूर्वक मनाउने समाजको विशेषता हो, तर गणतन्त्र आइसक्दा पनि राष्ट्र प्रमुखले गर्ने कामकाजहरू राजाकै शैलीमा किन भन्दै आलोचना हुने गर्छन्। परम्परा र विश्वासलाई आधार मानेर राष्ट्रपतिले गर्ने पूजा र विभिन्न शक्तिपीठको दर्शनले पनि गणतन्त्रात्मक मुलुकमा धार्मिक अभ्यास चर्को बन्दै गएको टिप्पणी उस्तै छ। सामान्यतया राज्यको कुनै धर्म हुन्न भनिन्छ। राज्यको कुनै धर्म नहुने हो भने शक्तिपीठको दर्शन किन? प्रश्न स्वाभाविक पनि हो। धर्मनिरपेक्ष मुलुकमा धार्मिक स्वतन्त्रता र आफू अनुकूलको धर्म मान्न रोक लगाउने विषय त पक्कै होइन, तर राष्ट्र प्रमुखले गर्ने धार्मिक दर्शनले बेला बेलामा विवाद सिर्जना गर्दै आएको छ। राष्ट्र प्रमुखले गर्ने क्रियाकलाप अझै पनि राजाको पालामा जस्तै परम्परा धान्यमा केन्द्रित छ। राज्यको धर्म हुँदैन भने राष्ट्र प्रमुखले सबै जाति, धर्म र भाषाको सम्मानमा सबै खाले चाडपर्वमा सरिक हुने र सबै धर्मलाई समान व्यवहार गर्नुपर्ने बेला आइसकेको छ। सामाजिक सद्भावमाथि मडारिएका काला बादललाई पन्छाउन अब राज्यले सचेत पहल थालोस्। राज्यको धर्म हुनु हुँदैन र हुँदैन पनि। राज्य भनेकै हाम्रा संवैधानिक संरचनाहरू हुन्, जसमा सार्वभौम जनताका आफ्नै धर्म संस्कृति छन्। सबैको भलो र सम्मान हुने वातावरण बनोस्।
अब न्युज 8 का हेडलाइन्स। इजरायल र हमासले निशर्त युद्धविराम घोषणा गर्नुपर्ने संयुक्त राष्ट्र संघका महासचिवको अभिव्यक्तिले इजरायल रुष्ट, चासोमा गुटेरसको नेपाल भ्रमण, सुरक्षा जिम्मा सेनालाई दिने तयारी। कोरोना महामारीमा बनाइएका होल्डिङ सेन्टर प्रयोगविहीन, ठूलो धनराशि लगानीका संरचनाको स्वामित्वमै समस्या, उपयोग कसरी गर्ने भन्ने गृह कार्य जारी।
मेचीनगर नगरपालिकालाई चाहिँ ब्लड केही ब्लड, त्यसबाट नेपाल रेडक्रस सोसाइटीको सामुदायिक कार्यक्रमलाई केही ब्लड।
चाडपर्वमा रमाइलोका लागि भन्दै मदिरा सेवन गर्ने प्रवृत्ति बढ्दै स्वास्थ्यमा गम्भीर असर पार्न सक्ने चेतावनी, मदिरा सेवन नै रोगलाई निम्तो दिनु रहेको चिकित्सकको भनाई।
हाम्रो कुनै मेडिकल साइन्सले अथवा केही कुराले चाहिँ यो डिनाइ नै गरेको छ, मदिरा सेवन चाहिँ नगर्नु नै भनिन्छ।
हामी निरन्तर न्युजमा छौँ। कोभिड महामारीका बेला भारत लगायत तेस्रो देशबाट नेपाल आउने कोभिड-19बाट संक्रमित भएकाहरूलाई राख्न निर्माण गरिएका होल्डिङ सेन्टर तथा उपचार केन्द्र प्रयोगविहीन बनेका छन्। कोभिड कालमा 2 अर्ब 16 करोड रुपैयाँ खर्चेर बनाइएका देशैभरका 7वटा होल्डिङ सेन्टर हाल प्रयोगविहीन अवस्थामा छन्। नेपाल भारत सीमामा विभिन्न 7 ठाउँमा निर्माण गरिएका ती होल्डिङ सेन्टर उपयोगविहीन बन्नुका साथै त्यसको स्वामित्व कसले लिने भन्ने विषय पनि अन्यल छ। एक रिपोर्ट।
कोभिड-19 को दोस्रो लहरको समयमा 2078 वैशाख 13 गते मन्त्री परिषदले नेपाल भारत सीमाका विभिन्न स्थानमा होल्डिङ सेन्टर तथा उपचार केन्द्र बनाउने निर्णय गरेको थियो। तत्कालीन सरकारले ती होल्डिङ सेन्टर तथा उपचार केन्द्रहरू बनाउने जिम्मा नेपाली सेनालाई दिएको थियो। होल्डिङ सेन्टर निर्माण भए यता दुई पटक कोरोनाको लहर आए पनि ती होल्डिङ सेन्टरहरू भने सञ्चालनमा आउन सकेनन्। कोरोना कहरका बेला नेपालको पूर्वी नाका काँकरभिट्टा हुँदै भारतीय क्षेत्रबाट नेपाल प्रवेश गर्ने नागरिकलाई लक्षित गरी मेचीनगर 14 दुवागढी स्थित हडिया खोला किनारमा 28 करोड रुपियाँको लागतमा 1000 क्षमताको होल्डिङ सेन्टर बनाइएको थियो। उक्त होल्डिङ सेन्टरमा नेपाली सेनाको रेखदेख छ। 4 बिघा क्षेत्रफलमा भएको होल्डिङ सेन्टरमा 1000 जना अट्ने गरी 22वटा पक्की भवन बनाइएको छ। कोरोना महामारी नभएको अहिलेको सामान्य अवस्थामा होल्डिङ सेन्टरको वैकल्पिक प्रयोगमा ल्याउनु पर्ने स्थानीय बताउँछन्।
बन्यो कि तर बन्ने त फोकटिया बन्यो, अनि यो हस्पिटल बनाएको भए त राम्रो हुन्थ्यो।
ठुलो लगानी गरेर राज्यले चाहिँ एउटा निर्माण गरेको छ। त्यसका भौतिक संरचनाहरू बाहिरबाट हेर्दा एकदम राम्रो र सुरक्षित देखिन्छ र त्यसलाई चाहिँ आज सदुपयोग भइरहेको अवस्था छैन। राज्यले चाहिँ यसलाई या त स्थानीय निकायमा हस्तान्तरण गरेर या त राज्यकै तर्फबाट त्यसलाई चाहिँ स्वास्थ्य लगायतका पूर्वाधारका क्षेत्रहरूमा एउटा संरचना निर्माण भइसकेको संरचनालाई तुरुन्तै सदुपयोग गरिदियोस् भन्ने स्थानीयवासी र यहाँका वार्डका मेचीनगरवासीका आम जनताको माग रहेको छ र यसलाई चाहिँ तुरुन्तभन्दा तुरुन्त राज्यले यो विषयलाई पहल कदमी गरोस्।
अहिले कोरोना संक्रमणको अवस्था नरहेका कारण होल्डिङ सेन्टरलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा गृह कार्य भइरहेको झापाका प्रमुख जिल्ला अधिकारी शिवराज पोखरेल बताउँछन्।
कोभिड महामारीको अवस्थालाई मध्यनजर गर्दै नेपाल सरकारले यहाँ दुवागढीमा 1000 क्यापेसिटीको चाहिँ होल्डिङ सेन्टर तयार गरेको छ। त्यो होल्डिङ सेन्टरलाई अहिले प्रयोग गर्ने विषयमा चाहिँ हामीले यहाँबाट सिफारिस चाहिँ के भन्छ नि, मेचीनगर नगरपालिकालाई चाहिँ नि ब्लक केही ब्लक, त्यस पछाडि नेपाल रेडक्रस सोसाइटीको सामुदायिक कार्यक्रमलाई केही ब्लक र अनि।
कोरोना रोकथाम तथा नियन्त्रणका लागि भारतबाट वीरगञ्ज नाका हुँदै भित्रिने नेपाली नागरिकहरूका लागि बनाइएको पर्साको होल्डिङ सेन्टर पनि प्रयोगविहीन छ। पर्सामा 28 करोड रुपियाँको लागतमा 1000 व्यक्ति अटाउन सक्ने क्षमताको होल्डिङ सेन्टर बनाइएको थियो। वीरगञ्ज भन्सार कार्यालयको पश्चिमपट्टिको गोदाम नजिक करिब 2 बिघा जग्गामा नेपाली सेनाको व्यवस्थापकीय जिम्मेवारीमा 2078 असार 25 मा होल्डिङ सेन्टरको निर्माण भएको थियो। तर सरकारको ठूलो लगानीमा बनेको होल्डिङ सेन्टर कोरोना महामारी हुँदासम्म प्रयोगमा आउन सकेन। त्यस्तै कपिलवस्तुमा निर्माण भएको 1000 बेडकै होल्डिङ सेन्टर पनि बेवारिसे छ। यसको सञ्चालनको मोडालिटी र सञ्चालन गर्ने विषयमा कुनै निर्क्योल नहुँदा होल्डिङ सेन्टर अलपत्र छ। बजेट अभावमा निर्धारित समयमा निर्माण पूरा नभएको होल्डिङ सेन्टर अहिले निर्माण कम्पनीले सेनालाई हस्तान्तरण गरिसकेको छ। कपिलवस्तुकै कृष्णनगर नगरपालिका वडा नम्बर 1 स्थित कृष्णनगर बजारमा 600 बेड र शिवानगरमा 400 बेडको होल्डिङ सेन्टर 27 करोड 67 लाख रुपियाँमा बनेको थियो। त्यस्तै देशका अन्य स्थानमा पनि निर्माण भएका होल्डिङ सेन्टरहरू पनि प्रयोगविहीन नै छन्। अरबौं रुपियाँ रकम खर्चेर बनाइएका यी होल्डिङ सेन्टरहरूमा राज्यको लगानी परेको छ। अब कोरोना महामारी नरहेको अवस्थामा यी होल्डिङ सेन्टरहरूको उचित प्रयोगमा ल्याउनु राज्यको दायित्व हो, तर राज्यले यसतर्फ ध्यान दिएको देखिँदैन। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्य, पर्साबाट हरिशङ्कर शर्मा र कपिलवस्तुबाट मनोज श्रीवास्तवको रिपोर्ट।
चाडपर्वमा साथीभाइसँग भेटघाटमा रमाइलो गर्नुहोस् वा पारिवारिक जमघटमा किन नहोस्, मदिराको प्रयोग अहिले सामान्य बनिसकेको छ। तर यही सामान्य भएको र रमाइलो गर्नका लागि भन्दै खाइने मदिरा सेवनले भने हाम्रो स्वास्थ्यमा नकारात्मक असर गरिरहेको छ। अझै विशेष गरी दशैंमा दशैं मनाउन र रमाइलो गर्न भन्दै मदिराजन्य पदार्थको सेवन ह्वात्तै बढ्ने गर्छ। तर रमाइलो गर्न भन्दै खाइने मदिराजन्य पदार्थको सेवनले कलेजो, मुटुरोग, क्यान्सर समेतको जोखिम बढाउने गर्दछ। एक रिपोर्ट।
मदिरा सेवन स्वास्थ्यका लागि घातक छ भन्ने अधिकांशमा जानकारी नभएको होइन, तर कहिले रमाइलो गर्ने नाममा त कहिले दुःख पीडा भुलाउन भन्दै मदिरा सेवन हुने गरेको छ। अझै कतिपयको दशैं मदिरा बिना अधुरो हुने समेत गरेको पाइन्छ। विशेष गरी रमाइलो गर्ने भन्दै अन्य समयमा मदिरा सेवन नगर्नेहरू पनि दशैंमा रमाइलो गर्न मदिरा सेवन गर्ने चलन बढेको छ। तर रमाइलो गर्ने नाममा पिइने विभिन्न किसिमका मदिराले मानव स्वास्थ्यमा नकारात्मक असर गर्ने गर्दछ। विभिन्न अध्ययनका अनुसार मदिरा सेवनका हानिहरू। मेडिकल जर्नल the ल्यान्सेटको अध्ययन अनुसार थोरै मात्रामा मदिरा सेवन पनि मानव स्वास्थ्यका लागि हानिकारक।
बेलायतले गरेको एक अध्ययन अनुसार नेपालमा मदिरा सेवनका कारण कलेजो सम्बन्धी समस्या बढी। अध्ययनका अनुसार मदिरा सेवनका कारण लिभर सिरोसिस र कलेजोको दीर्घ रोगबाट मृत्यु हुनेको संख्या 1000 भन्दा बढी। चिकित्सकहरू पनि मदिरा सेवन गर्नु रोगको निम्ता गर्नु जस्तै भएकाले थोरैभन्दा थोरै यसको सेवन पनि गर्न नहुने बताउँछन्।
मदिरा सेवन चाहिँ हाम्रो जुन मेडिकल साइन्सले अथवा केही कुराले चाहिँ यो डिनाइ नै गरेको छ। मदिरा सेवन चाहिँ नगर्नु नै भनिन्छ र यो चाहिँ म पनि नगर्नु नै भन्छु। मदिरा सेवन चाहिँ भरिसके सकिन्छ भने हामीले मदिरा सेवनका जस्ता कुराहरू, त्यो सँगसँगै धुम्रपानका कुराहरू पनि होलान्, त्यो सँगै अरू अन्य कुराहरू पनि छन् जुन कुराहरू अहिले चाहिँ लागु पदार्थ सेवनका कुराहरू छन्, त्यो कुरा चाहिँ नगर्नको लागि नै म अनुरोध गर्दछु।
जस्तै कि अब 10 दिन जति बिदा हुन्छ, 10 दिनसम्म रेगुलर खाने जाँदाखेरि त उसको लिभरलाई नै बिन्ज ड्रिङ्किङ भनेर भन्छौँ। त्यो चाहिँ दिनमा चाहिँ 10-12 गिलास खाइदियो, 10-12 ड्रिङ्क्सहरू खाइदियो भनेदेखि त्यसले चाहिँ नि एक्कासी चाहिँ उसको चाहिँ लिभर नै खराब गरिदिन्छ। कहिलेकाहीँ चाहिँ लिभर एक्युट लिभर फेलर भएर नै आउने हुन्छ।
मदिरा सेवनबाट हुने स्वास्थ्य समस्या के के हुन् त? कलेजो रोग, प्यानक्रियाटिस, विभिन्न खालका क्यान्सर, ग्यास्ट्राइटिसदेखि अल्सरसम्म, प्रतिरोधात्मक क्षमता कमजोर, मस्तिष्कमा क्षति। मदिरा सेवनले स्वास्थ्यमा पार्ने गम्भीर असर त एकतर्फ छँदैछ, अर्कोतर्फ रमाइलो गर्ने नाममा सेवन गर्ने यस्ता मादक पदार्थले सामाजिक मान प्रतिष्ठा र धन सम्पत्तिको समेत नाश हुने गर्दछ। साथै यस्ता पदार्थ सेवन गरेर सवारी साधन चलाउँदा चोटपटक लाग्नुको साथै धेरैको ज्यान समेत जाने गरेको छ। त्यस्तै यस्ता पदार्थ सेवनले नशा लाग्ने हुँदा होस गुमाएकै कारण पारिवारिक झैझगडादेखि आपराधिक क्रियाकलाप समेत बढाउन मद्दत गर्दछ। त्यसैले दशैंलाई रमाइलो गर्ने नाममा यस्ता मादक पदार्थ सेवन गर्दा दशैं पर्व उत्साहमय नभएर दशा बन्ला है। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। देवता र दानव बीचको युद्धको झल्को दिने परम्परागत खड्ग जात्रा भव्यतापूर्वक मनाइएको छ। दशैंको एकादशीमा दोलखामा मनाइने खड्ग जात्रामा स्थानीयको घुइँचो लाग्नुका साथै यसको पौराणिक महत्व झल्काउन अभिनय मार्फत जात्रा देखाउने गरिन्छ। एक रिपोर्ट। खड्ग जात्रा नेपाल सम्बत 847 देखि राजा जगतजय मल्लको पालादेखि मनाइन थालिएको हो। यो जात्रा राजाको कुल मानिने राजकुलेश्वर मन्दिरबाट सुरु हुन्छ। सेनापति अर्थात् याकरगणको नेतृत्वमा सुरु हुने खड्ग जात्रामा उनका साथ अङ्गरक्षक, भगवती तथा अन्य खड्गधारीहरू सहभागी हुन्छन्। दोलखाको बहिर टोलको डबलीबाट युद्ध अभिनय गर्दै कोर्छे टोल हुँदै टसिचा टोलमा पुग्दा शक्ति क्षय हुने जनविश्वास रहेको छ। यही जनआस्थाका साथ जात्राका मुख्य पात्र सेनापति र अङ्गरक्षक शक्ति माग्न पिङ्गल टोल स्थित बालकुमारी मन्दिर पुग्छन्। यो मन्दिरमा देवीबाट शक्ति स्वरूप दुईजना खड्गधारी प्राप्त भएको मानिन्छ। यी थप खड्गधारीसँगै लिएर युद्धको निरन्तर अभिनयसहित माथिल्लो टोल हुँदै भीमेश्वर मन्दिर पुग्ने गरिन्छ। भीमेश्वर मन्दिरमा दानवका रूपमा राखिएका तीनवटा राँगालाई सबै खड्गधारीहरूले प्रहार गरी दानव वध गरेको अभिनय गरिन्छ। युद्ध अभिनयका साथ जात्रा त्रिपुरा सुन्दरी मन्दिरमा पुग्दा पुनः शक्ति कम भएको किंवदन्ती अनुसार देवीसँग शक्तिका लागि पूजा अर्चना गरिन्छ। दानवमाथि विजय प्राप्त गर्न सहयोग स्वरूप देवीले आफ्नो छोरो बटुक भैरवलाई युद्धमा पठाएको झल्को यसमा देखाइन्छ। बटुक भैरव मिसिए पश्चात जात्रामा देखिने युद्धको अभिनय रणसंग्राम जस्तो देखिन्छ। जात्राका यी दुई मुख्य पात्र युद्ध अभिनय गरिरहँदा अन्य खड्गधारीहरू भजनको तालमा अभिनय गरिराखेका हुन्छन्। यति बेला बटुक भैरवले दानव खोज्ने र सेनापतिले संहार गर्ने अभिनय प्रस्तुत हुन्छ। यही युद्ध अभिनयका साथ जात्रा दुङ्गल टोल, पिङ्गल टोल, राजकुलेश्वर मन्दिर हुँदै खिङ्गल्चा अर्थात् शिर छेदन मण्डपमा पुग्छ।
यो मण्डपमा शुम्भ र निशुम्भ दानवको रूपमा राखिएका दुई रागाको टाउकोलाई सबै खड्गधारीले प्रहार गरी वध गरिएको अभिनय गरिन्छ। शुम्भ र निशुम्भ वध गरिएपछि विजय स्वरूप सगुन बाजा बजाएर फर्किएपछि जात्रा समापन गरिन्छ। धार्मिक तथा सांस्कृतिक महत्व बोकेको खड्ग जात्रा आस्था र विश्वासको प्रतीकको रूपमा लिइन्छ। स्थानीय नेवार समुदायको मात्र सहभागिता हुने यो जात्रा हेर्न दोलखाका ग्रामीण भेग लगायत छिमेकी जिल्लाबाट समेत मानिस आउने गर्दछन्। कैलालीको मध्यवर्ती क्षेत्रमा अवस्थित विश्व रामसार सूचीमा सूचीकृत घोडाघोडी तालमा पर्यटकहरूको चहल पहल बढेको छ। कोरोना महामारी सुरु भएपछि थला परेको घोडाघोडीमा पर्यटनको आगमनसँगै अहिले बिस्तारै व्यावसायिक चहल पहल बढ्न थालेको हो। एक रिपोर्ट।
विश्व रामसार सूचीमा सूचीकृत नेपालका तालहरूमध्ये कैलालीको घोडाघोडी धार्मिक रूपले महत्त्वपूर्ण र प्राकृतिक हिसाबले सुन्दर स्थल हो। पूर्व पश्चिम राजमार्ग भएर कैलाली पुग्ने मध्ये घोडाघोडी नपुग्ने विरलै हुन्छन्। नाम मात्र सुनेका पर्यटकको पनि यसले ध्यान खिचेको छ। करिब 4 मिटर औसत गहिराई रहेको घोडाघोडी तालको क्षेत्रफल 138 हेक्टर छ। ताल आसपास रहेका अन्य 13 ससाना ताल समेत गरेर घोडाघोडी सिमसार क्षेत्र भएको हो। घोडाघोडीमा ताल तलैयाले ओगटेको क्षेत्रफल मात्रै 248 हेक्टर छ। पुरै सिमसार क्षेत्रको कुल क्षेत्रफल 2563 हेक्टर छ। ताल छेउमै धार्मिक क्षेत्र पनि जोडिएको छ। घोडाघोडी ताल र मन्दिरको अवलोकन गर्न आन्तरिक तथा बाह्य पर्यटकहरू पुग्ने गरेको संरक्षणकर्मी बताउँछन्।
पर्यटकहरू धेरै आउनुहुन्छ, कछुवा कहाँ छन् अनि गोही कहाँ छन्, के कहाँ छन्, अजिङ्गर कहाँ छन् भनेर भन्नुहुन्छ। तर हामीले अहिले चाहिँ उहाँहरूलाई पर्यटकहरूलाई देखाउने अवस्था छैन। त्यसो भएको हुनाले घोडाघोडी तालै हेरौँ भनेर यहाँ अब यो घोडाघोडी अब ताल कस्तो छ भने यो एकदम हाइवेमा सटेको हुनाले सायद यस्तो यो सटेको ठाउँ अन्त जहाँ तहाँ छैन। त्यसो भएको हुनाले 5 मिनट भयो भने हेरेर जाउँ न त भनेर घोडाघोडी तालमा पर्यटकहरू आउँछन्।
घोडाघोडीको रौनकता बढाउन विभिन्न समुदायका जातीय पोसाक लगाएर फोटो खिच्न पाउने व्यवस्था मिलाइएको छ। त्यसैले आजभोलि घोडाघोडीमा फोटो तथा भिडियो खिच्ने, टिकटक बनाउनेहरूको लर्को नै देखिन्छ। घोडाघोडीको विकास र थप व्यवस्थापनमा स्थानीयदेखि प्रदेश र सङ्घीय सरकारले समन्वय गर्ने हो भने अझ पर्यटकको सङ्ख्या बढ्ने पर्यटकहरू बताउँछन्।
घोडाघोडीको यहाँ अब यसको धार्मिक कुराहरू, धार्मिक महत्त्वको कुराहरू, फ्यामिलीसँग आएर टिकासिका यो मन्दिरमा गइन्छ होइन। अरू टाइममा साथीहरूसँग आएर चाहिँ अहिले यो राम्रो भएर चाहिँ यतातिर पनि घुम्ने, अलिअलि अलिकति टाइम स्पेन्ड गर्नलाई रमाइलो ठाउँ भएर त्यही माइन्डसेटै त्यो भएर नै घोडाघोडी घुम्न।
सरकारी निकायबाट पहल गर्नुपर्यो। यस क्षेत्रका हाम्रो नगरपालिकाले भयो अनि हाम्रो यस क्षेत्रका बुद्धिजीवीहरूले भयो, यसबारेमा चाहिँ प्रचार प्रसार गरेर यहाँ चाहिँ हाम्रो यस्तो छ भनेर आन्तरिक भन्दा पनि बाह्य पर्यटकहरूलाई पनि भित्र्याउन सक्यौँ भने यस घोडाघोडीको चाहिँ राम्रो स्कोप रहेको छ।
घोडाघोडी ताल दुर्लभ वनस्पति र चराहरूका प्रजातिको संरक्षित स्थल पनि बनेको छ। त्यस्तै ताल र सिमसार क्षेत्र वरपर अति लोपन्मुख मानिने जङ्गली धान समेत पाइन्छ। घोडाघोडीमा 31 प्रजातिका माछा, 148 प्रजातिका चरा, 32 प्रजातिका पुतली, 11 प्रजातिका गोही, 7 प्रजातिका घस्रिने जन्तु, 450 भन्दा बढी प्रजातिका वनस्पति छन्। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट खेम ढुङ्गानाको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। इजरायल र हमासले निशर्त युद्धविराम घोषणा गर्नुपर्ने संयुक्त राष्ट्रसङ्घका महासचिवको अभिव्यक्तिले इजरायल रुष्ट। चासोमा गुटेरेसको नेपाल भ्रमण, सुरक्षा जिम्मा सेनालाई दिने तयारी।
कोरोना महामारीमा बनाइएका होल्डिङ सेन्टर प्रयोगविहीन, ठूलो धनराशि लगानीका संरचनाको स्वामित्वमै समस्या, उपयोग कसरी गर्ने भन्ने गृह कार्य जारी।
मेची नगर नगरपालिकालाई चाहिँ नि ब्लक केही ब्लक, त्यसबाट नेपाल रेडक्रस सोसाइटीको सामुदायिक कार्यक्रमलाई केही ब्लक।
चाडपर्वमा रमाइलोका लागि भन्दै मदिरा सेवन गर्ने प्रवृत्ति बढ्दै, स्वास्थ्यमा गम्भीर असर पार्न सक्ने चेतावनी, मदिरा सेवन नै रोगलाई निम्तो दिनु रहेको चिकित्सकको भनाई।
हाम्रो जुन मेडिकल साइन्सले अथवा केही कुराले चाहिँ यो डिनाइ नै गरेको छ, मदिरा सेवन चाहिँ नगर्नु नै भनिन्छ।
न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल भाइबर इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।